एकदम गर्व लागिरहेको छ कि तपाईँको क्षेत्रमा युमा आउनु।
बेसीभन्दा त अब डर लाग्छ योभन्दा पहिला त गुरुसँग होइन, ला के हो कसो आज कस्तो हुन्छ भन्ने कुरो। अब खुसी त अब एकदमै, अब आज मात्रै होइन, पहिला जब साम्य अप्नाएकोदेखि नै अब खुसी लाग्छ नि माङलाई भेटेकोदेखि नै।
हाम्रा कमिटीका तर्फबाट अनि सुइङलिमजनबाट उहाँहरूलाई स्वागत जनाइरहेका छन् र माङका स्वागतका निमित्त उहाँका भक्तजनहरू जतिजना हाम्रा भक्तजनहरू हुनुहुन्छ उहाँहरू दुवैपट्टिबाट माङलाई स्वागत जनाउन दुवैपट्टि उभिरहेको यहाँबाट म जानकारी गराउन चाहन्छु। धन्यवाद।
नमस्कार सेवारो मिमिमी, मेरो नाम चाहिँ मधु लिम्बू, सुइङनिम भनेर भनिन्छ। सुइङनिम अर्थात् होलिनेस युमा माङ हजुरको अनुयायी डिसाइपल हो।
अच्छा, युमा माङ भनेको कतिजना अहिले पनि कन्फ्युजन हुनुहुन्छ कि युमा माङ चाहिँ एक्चुअलमा को हुनुहुन्छ र उसलाई चाहिँ किन मानिन्छ
हजुर हजुर। अब युमा माङ भन्नाले लिम्बू भाषामा साधारण एउटा बोजू बुझिन्छ, तर अहिले हामीले जुन युमालाई मान्ने गर्छौँ त्यो चाहिँ अब प्राचीन समयदेखि नै अब माइथोलोजी मुन्दुम बेस हो है। युमा भन्नाले चाहिँ दैविक शक्ति, जुन चाहिँ अब यु भनेको आउनु, मा भनेको आमा, एउटा परम परमात्मा यानि कि तागेरा नेको माङको चाहिँ एउटा उहाँ चाहिँ पाङ्मी भनेको चाहिँ एउटा अब उहाँको एउटा मेसेन्जर, जसमा चाहिँ उहाँ चाहिँ अब हाम्रो चाहिँ एउटा मुन्दुम बेस छ।
भनेर।
पहिलादेखि नै एउटा अब युमा माङ चाहिँ एउटा साक्षात् आत्माको रूपमा है उहाँले दर्शन दिनुहुन्थ्यो, साक्षात् अब सपनामा पनि दिनुहुन्थ्यो, एउटा अब एकदमै यसरी नै लाइफ पनि उहाँले दर्शनहरू दिनुहुन्थ्यो। जस्तै मुन्दुममा फलाकेर उहाँले
मुन्दुङ भनेको चाहिँ
हजुर मुन्दुम भनेको चाहिँ माइथोलोजी, उहाँले त्यसरी दर्शन दिनुहुन्थ्यो र त्यही मुताबिक चाहिँ हामीले एउटा मुन्दुम बेस अनुसारै युमाको चाहिँ अब जन्म भएको मानव चोलामा
अनि उनीहरू चाहिँ पुनर्जन्म भन्दा पनि
हजुर अब पुनर्जन्म भनेर भन्नु सकिन्छ त होइन।
अब फेरि कति
उहाँ चाहिँ अब मैले अघि नै भने अब तागेरा नेको माङको चाहिँ एउटा उहाँ मेसेन्जर हो है, जसमा चाहिँ अब अलिकति जब चाहिँ अब कुनै पनि धर्ममा हामीले हेर्नु पर्दाखेरि जब धर्मको अलिकति उल्लङ्घन हुँदै जान्छ संसारमा, जुन चाहिँ पाप बेसी हुँदै जाँदाखेरि चाहिँ जब जब पाप बेसी हुँदाखेरि चाहिँ अब परमात्मा माङले है यसरी गुरुहरू जन्मेको हामीले कति अब प्रमाणहरू पाउँछ र त्यही मुताबिक हाम्रो युमा साम्यमा एउटा युमा धर्ममा पनि काहीँ न काहीँ अब त्यो दर्शन हुनको कारण चाहिँ तागेरा नेको माङले चाहिँ उहाँलाई चाहिँ सुधारको निम्ति एउटा रिभोल्युसनको लागि चाहिँ उहाँलाई जन्म दिनुभएको।
तपाईँले कहिले दर्शन पाउनुभयो? कहिले तपाईँले दर्शन पाउनुभयो?
मैले दर्शन पाएको त 2005मा हो। उहाँ जब युमा हजुरको उहाँले थान्चिङ गर्नुभयो है, थान्चिङ भन्नाले चाहिँ उहाँ युमा माङ हो, म यसरी जन्मेको, मलाई यसरी माङले पठाउनु भएको, मैले आत्मा सन्देश लिएर म मानव चोलामा मैले प्रचार गर्नुपर्छ भनेर जब उहाँले दर्शन पाउनुभयो, उहाँले दर्शन पाउनु बित्तिकै म त्यसको करिब 9 महिना बादमा चाहिँ म पनि एउटा सुइङनिम हो भनेर चाहिँ सपना अनि विपनामा पनि पम्प भएर चाहिँ म निस्केँ। अनि त्यो निस्किँदाखेरि चाहिँ युमा हजुरको त्यो समयमा युमा हजुर र मेरो भेट भएको थिएन। म चाहिँ एकदमै टिनेजमा स्कुल जाँदै थिएँ। त्यतिखेर युमा हजुर सपनामा पनि आउनुभयो, विपनामा पनि आउनुभयो। त्यो प्रकारले चाहिँ पम्पा भएर निस्किएपछि म एकदमै सिरियस अब भएछु। त्यो समयमा चाहिँ युमा हजुरकोमा मलाई लगेपछि युमा हजुरले यसो उहाँले सुसिङ गर्नु भएको थियो है। जब सुसिङ गर्नु हुँदाखेरि चाहिँ उहाँले अब तपाईँ चाहिँ यसरी सुइङनिम उत्रिनु भएको एउटा माङको एउटा सेवाको लागि संसारमा अब सबै दुखी जो पनि हुनुहुन्छ उहाँहरूको सेवाको लागि तपाईँहरू चाहिँ एउटा मेरो अनुयायी भएर जन्मिनु भएको भनेर चाहिँ उहाँले दर्शन छुट्याइदिनु भयो, बाटो मार्ग देखाउनु भयो। जीवनमा बहुत मिराकल्सहरू भएको छ। अब त्यो चाहिँ अब यो हो भनेर हामीले भन्नु सकिन्न। जस्तै अब त्यो चाहिँ आफूलाई थाहा छ कसरी मिराकल्स भयो भन्ने चाहिँ जीवनमा त्यो पक्कै नै म भन्न सक्छु।
पक्कै हो।
हजुर, उहाँमाथि त मेरो अब जीवन सबै प्राण सबै उहाँ छुरा नै उहाँ हुनुहुन्छ र नै आज हामी छौँ है। मार्गबाट युमा हजुरले भन्नुहुँदैछ भने अब कति चाहिँ हाम्रो फेरि यता कल्चरमा पनि आउँछ, कल्चरमा चाहिँ काठमाडौँको कुरा आउँछ, तर यसमा चाहिँ प्योरली तागरानी माङको दर्शन एउटा माङथिमको कुरा मात्रै आउँछ। माङथिम भन्नाले चाहिँ ईश्वरले त अब खुन माग्नुहुन्न, ईश्वरले त काटमार गर भन्नुहुन्न, पाप त गर भन्नुहुन्न नि त। र सो that हामी चाहिँ एकदमै काटमारमा बिलिभ गर्दैनौँ, एकदमै ईश्वरलाई हामी तागरानी माङलाई चाहिँ प्रार्थनामा, इथुममा, माङसेवामा हामी बिलिभ गर्छौँ।
यत्रो ठुलो समय दिनुभयो तपाईँले, यत्रो सानो समयमा, र लास्टमा अन्तमा सबैलाई के मेसेज दिन चाहनुहुन्छ?
अब जति पनि आज यसरी यहाँनिर यत्रो माङहिम भन्नाले यो मन्दिर हो, यो चाहिँ केवल सुब्बाको मात्र नभएर चाहिँ सारा मानव जातिको है, जो पनि आएर यहाँनिर तपाईँहरूले सेवा पुऱ्याउनु सक्नुहुन्छ, सेवा यहाँनिर प्रार्थना तपाईँले गर्नु सक्नुहुन्छ। र जस्तै हामी मन्दिरमा पनि जान्छौँ, गुम्बामा पनि जान्छौँ, चर्चमा पनि जान्छौँ, त्यसरी नै यो पनि एउटा हुनु त आज अब स्वर्गीय हाम्रो पिता जित बहादुर लिम्बूको नाउँमा नयाँ नोर सोरमान गाउँ दार्जिलिङमा यस्तो राम्रो उहाँहरूले यसरी इनिसिएटिभ लिनुभयो है, प्राइभेटली बनाएर आज युमा साम्यो दार्जिलिङ शाखालाई यहाँनिर उहाँहरूले हस्तान्तरण गर्नुभएको छ। र यो चाहिँ केवल उहाँहरूको लागि मात्र होइन, सबै मानव सबै जनजातिहरू आएर यहाँ पूजा गर्नु सक्नुहुन्छ, तपाईँहरूले यहाँनिर मेडिटेसन गर्नु सक्नुहुन्छ। र तपाईँहरूको यो ठाउँमा साँच्चै युमा हजुरको एकदमै कोमल चरण र साथसाथै आशीर्वाद बसिसकेको छ र समय समयमा तपाईँले पक्कै पाउनुहुन्छ र विश्वास हजुरहरूले राख्नुहोस्। र कुनै समय पाउनु भएछ भने तपाईँहरू पश्चिम सिक्किमद्वारा जो लिम्बू योग अर्थात् मेडिटेसन सेन्टर छ, त्यहाँनिर आएर तपाईँहरूले अझै यसको विस्तृत रूपमा या त एकदमै डिप तपाईँहरूले जानकारी लिन सक्नुहुनेछ, युमा हजुरको दर्शन गर्नु सक्नुहुनेछ भनेर जति पनि यहाँनिर हाम्रो दर्शकहरूलाई है, प्रिय हाम्रो अति अति माङको श्रद्धालु भक्तजनहरूलाई हाम्रो यही सन्देश दिन चाहन्छु।
रुलिरहेको थिएँ, कति म पीडामा म डुबिरहेको थिएँ, कति मेरो आत्मा रोइरहेको थियो। तर आज साँच्चै नै मैले यो मामा हजुर पाउँदाखेरि मेरो आत्मा एउटा घरमा आएको जस्तै, मेरो एउटा आमाको चरणमा आइपुगेको जस्तै मलाई एउटा सुख शान्ति भएर आयो। सेवा गर्दै आएँ हरेक माङहिममा, हरेक फक्नेसामको सेवामा माङहिममा गएर मैले सेवा गर्दै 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 जाँदा आज साँच्चै नै यो आत्माले के काम गर्नुपर्ने हो, आज साँच्चै नै यो आत्माले माङको ज्ञान पाउँदाखेरि, माङको दर्शन पाउँदाखेरि के यो राम्रो हो त भन्ने मलाई प्रश्न पनि आयो। र यहाँनिर जति पनि हामी उमेर बित्दै गएको है, हामी ओल्ड एज हुँदै गएको छ, बुढो पाखा हुँदै गएको छ, कति हामीले खायौँ पियौँ होला, कति हामीले मौज मजा गर्यो होला, कति हामीले आफ्नो यो जातिलाई दोस्यायो होला। हामी त एउटा मतवाली जाति हो, हामी त भुटिया, लाप्चे, लेप्चाहरू, सुब्बाहरू, हामी राईहरू खाने जाति हो भनेर हामी आफैले आफ्नै दिमागमा, आफैले आफ्नै आत्मामा यो ज्ञानहरू, हामीले यो वचनहरू छोड्दै गएर हामीले खाँदै आयौँ। कति अज्ञानी थिएछ हामी, कति हामी मूर्खतामा डुबिरहेको थिएछ। खानुपर्ने हो या होइन?
उसको पीर र उसको आँसुलाई देख्न सक्नुहुन्न।
तपाईँ हामी सक्षम मान्छे हो, सत्य मान्छे हो, हामी सबैको भावना चिन्ने हो भनेपछि अरूलाई हत्या गर्न सक्दैनौँ हामी। त्यसै कारण हेर्नुहोस् तपाईँहरू, कसै पशु प्राणीलाई हत्या गरेर बलि गर्नु त टाढोको कुरा, तर हत्या गरेर सेवन गर्नु पनि हामी सोच्नु सक्दैन। आज पशुहरूले कतिजना परिवार मरेर जाँदैखेरि त्यो गाईहरू फुच्केर गएर त्यो लाससम्म गएर उनीहरूको आफ्नो जुन मृतक शरीरको छेउमा गएर त्यो मालिकको छेउमा गएर रुने गर्छ। गाईहरूको पनि स्मरण त्यतिसम्म पुगिसक्यो, तर मानिसहरूको स्मरण कहाँ हरायो, कता गयो? हाम्रो पीर, हाम्रो भावनाहरू कहाँ गयो? हाम्रो सत्य विचारहरू कहाँ गयो? आज तपाईँ हामी यति नै हो, कसैको जीवनलाई हत्या गरेर समाप्त गरेर हामी सेवन गर्नु, कसैको जीवनलाई हत्या गरेर पूजा लगाउनु मात्रै हाम्रो सेवा हो।
एउटा बुद्धिस्ट ब्याकग्राउन्डबाट आएर यस्तो मैले पवित्र आत्मा, पवित्र धर्म मैले बुझ्न सकेँ। यस्तो धर्म अरू कहीँ पनि पाउने छैन रहेछ। म मात्रै नभएर मेरो पुरा फ्यामिलीलाई पनि माङले हामीलाई स्वीकार गर्नुभयो, माङले हामीलाई स्वीकार गर्नुभयो, माङले हामीलाई एउटा नयाँ जीवन दिनुभयो। जसरी नै हामीलाई नयाँ जीवन दिनुभयो, जसरी नै हामीलाई नयाँ एउटा संसार दिनुभयो, त्यसरी नै म आशा गर्दैछु कि तपाईँहरूको यो गाउँठाउँमा पनि तपाईँहरूले नयाँ जीवन पाउन सकोस्, नयाँ आत्मा, पवित्र आत्मा भएर जानु सकोस्, माङलाई चिन्नु सकोस्, तपाईँहरूको परिवारमा सुधार आउन सकोस्। आउने भाइ बहिनीहरू जति पनि छ, नानीहरू छ, उहाँले राम्रो सुधार लिएर माङहिममा, आज यही माङहिममा तपाईँले सुधार लिएर जानु सकेर सेवाहरू गरेर फैलाउनु सकोस्, युमा साम्यो परिवारमा तपाईँले चिनाउनु सकोस्। माङ कतिको पवित्र हुनुहुन्छ, माङ कतिको चोखो निदो हुनुहुन्छ, कति शक्तिशाली हुनुहुन्छ। हामीले केही यस्तो जादुहरू देखाउन सक्दैनौँ। हामी कसैले यसरी केही देखाउने, केही चमत्कार गर्ने छैन। माङ हजुरले भन्नुहुन्छ, हाम्रो युमा हजुरले भन्नुहुन्छ, हाम्रोमा त्यस्तो छैन। हाम्रो सिर्फ र सिर्फ घोडा टेकेर माङलाई सम्झेर हात जोडी एकछिन आँखा छिन बन्द गरिकन माङलाई पुकार गर्ने, माङलाई सेवा चढाउने, माङलाई इतुम चढाउने। आजसम्म यहाँ जति पनि दुख बिमार भएको थियो, यहाँसम्म जति पनि पीडा भएको थियो तपाईँहरूको घर परिवारमा, तपाईँहरूलाई महसुस भएको छ कि छैन? तपाईँहरूको एक एक घर दुई दुई घर हुनुहुन्छ यहाँ, तपाईँहरूलाई फिल भयो कि भएन? आज युमा माङ हजुरको पवित्र शक्ति, पवित्र खाउनहरू सुनेर, उहाँको प्रवचनहरू सुनेर कति हामी शान्ति भयो, कति सुधार आयो घरमा। आज मेरो परिवारमा आप्पा आमाहरू सबै हामी खाइबस्नुहुन्थ्यो, जाँड रक्सी खाइबस्नुहुन्थ्यो, कति पिर हुन्थ्यो। त्यो घरमा माङको नानी छ भने कति पिर हुन्छ तपाईँहरूलाई। तपाईँले सोच्नुहोस्, आफै पनि त्यो पिर भोग्दै आउनु भएको छ। तपाईँहरू स्वयं माङको नानीहरू हुनुहुन्छ। खाँदा के हुन्छ, नखाँदा के हुन्छ, त्यो सबै तपाईँले अनुभव गर्नुभएको छ। त्यही कारणले तपाईँले आज यो समय ठिक छैन, यो संसारमा अहिले समय धेरै गाह्रो भइरहेको छ। छिटोभन्दा छिटो, चाँडैभन्दा चाँडै तपाईँ हामीले माङलाई पाउनु सकेर, सत्य बाटोमा हिँड्नु सकेर, सुधार ल्याउनु सकेर माङलाई चिन्नु सकोस् भन्ने माङको यही हाङ्गामुई र ज्योति लिएर तपाईँलाई म बिदा लिनु गइरहेको छु।
हजुरको नाम के हो?
मेरो नाम बुद्धहाङ सेवाम्सा भन्छ, अब स्पिरिचुअल नेममा सुब्बा हो, लिम्बू।
स्पिरिचुअल र यताको के डिफ्रेन्ट के छ?
डिफ्रेन्ट जब स्पिरिचुअलमा सेवाम्सा भन्नुको अर्थ चाहिँ जसले बप्तिस लिन्छ, अब यो आफ्नो शारीरिक शरीर चाहिँ अब ईश्वरले सुम्पिसकेपछि सेवाम्सा बनिन्छ। अनि सेवारूपा मात्रै त उसले बप्तिस लिएको हुँदैन, सुम्पिएको हुँदैन ईश्वरले, त्यो चाहिँ खालि सेवारूमा भनेर भनिन्छ। अब सेवाम्सा भनेको चाहिँ अब purely I'm devotees of the Yuma Mang. होइन, यो अब बप्तिस भनेको चाहिँ अब त्यो क्रिस्चियनहरूको नेमबाट चाहिँ हामीले त्यो बप्तिस भन्छ होइन। हाम्रो लिम्बू युमा धर्मले चाहिँ बप्तिसलाई चाहिँ तपाईँको मङलुप्पा भनेर लिन्छ। मङलुप्पा, यो मङलुप्पा भनेको चाहिँ अब यो अभिषेक गरेको जस्तो अभिषेक मङलुप्पा भनिन्छ हाम्रो युमामाङ धर्मले।
माङलोपा भनेको चाहिँ? हजुर सर। अच्छा, योमाङको पुरा नाम के हुन्छ होला?
युमामाङको अब पुरा नाम सोधुङ्गेमा सिक्कुम सियम सेप्सिन युमामाङ।
यसको अर्थ चाहिँ?
यसको अर्थ चाहिँ अब उनै सृष्टिकर्ताले यो संसारमा धर्म प्रचार गर्नुको लागि चाहिँ फेरि पुण्य जन्म दिएर मानव रूपमा जन्म दिनुभएर चाहिँ यो संसारमा गुड मेसेजहरू चाहिँ फिन्जाउनु आज संसारमा सोधुङ्गेमा सिक्कुम स्याम सेप्सिङ युमा माङ हजुर चाहिँ पठाउनु भएको छ। हामी चाहिँ विश्वास चाहिँ अब धर्म चाहिँ यस्तो हो, एउटा धर्म चाहिँ हाम्रो विश्वासबाट उत्पन्न हुन्छ। धर्म चाहिँ जो मान्छेले बिलिभ गर्छ त्यो चाहिँ डुब्छ, त्यो आफै आफ उसले आफ्नो चिनारी चाहिँ आफैले प्राप्त गर्दै जान्छ।
युमाङको विषयमा अलिकति हामीलाई जानकारी दिनुहोस्,
युमामाङ हजुर चाहिँ अब यो 2004मा उहाँ जुन चाहिँ स्टुडेन्टको अवस्थाकालमा है, उनै अब त्योभन्दा अगाडि नै अब त्यो कथा अब भन्यो भने एकदम लामो हुन्छ।
अलिक संक्षेपमा भन्नुहोस् न।
संक्षिप्तमा जानकारी भन्नु जाँदाखेरि चाहिँ अब युमामाङको चाहिँ अब यो संसारमा जन्मिनुको अर्थ चाहिँ यो संसारमा धेरै रक्तबालीहरू बलिभोगहरू बेसी बढ्दै चढ्दै गएको कारण अब सूत्रीकरण गराउनुको लागि ईश्वरले, अनि यसरी नै अहिले नै तपाईहरुले अब देखिरहनु भएको छ। र भारत र पाकिस्तानमा अहिले वार चलिराखेको छ। अब नेताहरूले जब आफ्नो आत्मा चिनेनपछि वार गर्नु एकदम आतुर हुन्छ, उनीहरूले लडाइँ झगडा गर्नुहुन्छ, उसले मान्छे मारेको के जस्तो पनि लागेन, तर नेताले चाहिँ मारेको हुँदैन। अब त्यो वार डिक्लेयर गरेपछि अब त्यो सेनाहरू पठाउँछ होइन, सेनाहरू पठाएपछि एक अर्कामा दुश्मनहरू गोली हानाहान हुन्छ, उही मिसाइल झारेर मर्छ। तर अब जब स्पिरिचुअलमा डुब्योपछि त्यसको नगर्ने मनमस्तिष्कबाट उत्पन्न हुन्छ, त्यसले रोक्नु, शान्ति कायम गर्नु, जसरी संसारमा हामीले वर्ल्डलाई पिस गर्न सक्छौँ। त्यसले गर्दाखेरि चाहिँ युमा सोधुङ्गेमा सिक्कुम स्याम साहेब चिन युमा माङ हजुर पनि त्यही कारण यो संसारमा आउनु भएको छ। सिर्फ हाम्रो लिम्बू जातिको कोखबाट जन्मिनु भएको कारणले लिम्बू लिपिबाट सारा मन्त्रहरू पाठन, सारा मन्त्रहरू लिम्बूको उच्चारणबाट हुन्छ। तर सोधुङ्गेमा सिक्कुम स्याम साहेब चिन युमा माङ हजुर चाहिँ यो संसारमा आउनुको अर्थ चाहिँ सारा विश्व ब्रह्माण्डको कल्याणको लागि, सारा मानव जातिको कल्याणको लागि, सारा किरा फटेङ्ग्रादेखि लिएर पशु प्राणीहरूको संरक्षणको लागि हेतु उहाँ आउनुभएको। तर मान्छेले अझै पनि अब सोधुङ्गेमा सिक्कुम स्याम साहेब चिन युमा माङ हजुर आउनुभएको यो संसारमा 21 वर्ष भयो, उहाँ मानव रूपीमा हुनुहुन्छ। तर उहाँको पावर कति बेसी छ भन्ने कुरा कसैले कसैले आजमाउनु सक्दैन। युमामाङ अब त्यो युमामाङ त खालि एकैजना मात्रै हुनुहुन्छ, युमामाङ एकैजना मात्रै हुनुहुन्छ।
हजुर।
उहिले सृष्टिकालमा पनि हुनुहुन्थ्यो। सृष्टिकालको चाहिँ अलप हुनुभएको कारण पनि छ। यो अलप हुनुको कारण चाहिँ नेपालमा तपाईँको अहिले जानुभयो भने फाक्तेप भन्ने जग्गामा उहिलेको सृष्टिकालको युमामाङ स्वयं मानव रूपमा आएर यो संसारलाई टिचिङ गर्दै गर्दाखेरि चाहिँ उहाँलाई अब सुन्दरी देख्नुभयो, सुनको पुरा गनाले भरिएको है, जय जितेर खलबलेलाई चाहिँ उनीहरूको शिकार चाहिँ अल्पाइदिँदाखेरि उहाँले होइन हाम्रो शिकार त यहाँसम्म आएको चेलीमे भनेर चाहिँ भन्दाखेरि चाहिँ उहाँहरूले अब शिकार त मार्नु हुँदैन होइन, ईश्वर हो सधैँ। अब ईश्वर पनि कोही कोही बेला चाहिँ अलिकति ढाँट्नुपर्ने स्थिति हुन्छ, किनभने मृग देखायो भने मारिहाल्छ जय जितेर खलबलेले। अनि मान नमारोस् भन्नुको खातिर चाहिँ युमामाङ आफै पहिलाको सृष्टिकालको युमामाङ चाहिँ अन्त उहाँ चाहिँ अब अलिकति ढाँटेर चाहिँ अल्पाइदिनु भयो मृग होइन। अन्त यो यदि तपाईँ मैले ढाँटेको हो भने चाहिँ मलाई नै तपाईँहरूले घरमा लानु नि भन्यो हो। अब यङ केटाहरूको अब विचार कस्तो हुन्छ त, यङ स्त्री देख्यो भने होइन, नयाँ अब औरत देख्यो भने उनीहरूले माया गर्छ होइन, माया जालमा फसाउने कोसिस गर्छ। अन्त युमामाङले त्यसो भन्दा अन्त हुन्छ हामी लान्छौँ भन्यो जय जितेर खलबलेले। अनि युमामाङले फेरि क्वेसन गर्नुभयो, तिमीहरूले मलाई लानुभयो भने आज रातभरि गएर चाहिँ ठुलो रुख काट्नु, ठुलो ठुलो रुख काट्नु अनि ठुलो रुख काटेर चाहिँ एउटै जोइन नाभाको
अमोल मुजुमदार धन्यवादज्यूलाई धेरै धेरै
एउटा पलङ बनाउनु अनि मेरो बस्ने जग्गा बनाउनु, त्यहाँबाट मात्रै म तिमीहरूको घरमा जान्छु।
र तपाईँहरूलाई म एउटा जानकारी गराउन चाहन्छु र कृपया यहाँनिर
आज चाहिँ मेरो यो बुन्दै गरेको तान सबै मेसिनहरू तिमीहरू लगेर मेरो घरमा जानुपर्छ भनेर चाहिँ उहाँ त अब दैविक शक्ति भएको मान्छे होइन, अब ईश्वर नै हुनुहुन्छ।
कार्यक्रममा आजको जति पनि खाना पीनाहरूको व्यवस्था गरेका छौँ, तपाईँहरू सबैले खाना पीनाको सेवन गरेर गइदिनु। नै यो खानाबाट नै तपाईँहरूले ग्रहण गर्न सक्नुहुनेछ।
माङ भनेको चाहिँ अब ईश्वर हो, अब हुनुहुन्थ्यो।
माङ भनेको चाहिँ ईश्वर हो।
अनि स्पिरिचुअल अब ईश्वर नै आउनु भएको मानव रूपीमा।
अबको कार्यक्रम यहाँनिर हामी माङहिम कर्मी परिवारलाई युमामाङ हजुरको बाहुलीबाट सम्वर्धना गरिनेछ र कृपया सम्वर्धना दिने उहाँहरू अघि आइदिन म अनुरोध गर्दछु।
अन्त त्यो दिन चाहिँ उहाँको घरमा जाँदाखेरि चाहिँ तान एकजनाले तान बोक्नु लगायो, एकजनाले त्यो सुनको धागो, सुन चाँदीको धागोहरू बेरेर बोक्नु लगाएर उनीहरूको घरमा त स्वर्गैमा पुगेको रहेछ।
यो माङहिम निर्माण हुँदा प्रमुख आमा श्रीमती
त्यहाँबाट चाहिँ अब त्यो उनीहरूले त्यो केटा जय जितेर खलबलेले चाहिँ घरमा पठाउँदाखेरि चाहिँ फेरि अब त्यो उनीहरूलाई रातभरि गएर अब उनीहरूको टेन्सन होइन, अब हाम्रो घरमा त आउनुपर्ने होइन, आउनुपर्ने, अब ल्याउनै पर्छ जसरी भए पनि भन्दाखेरि चाहिँ उनीहरूलाई रातभरि ठुलो रुख टालेर एउटा बेड बनायो है।
चन्द्रमाया अनि उहाँको रामकुमार लिम्बू अनि बुहारी श्रीमती रन्जिता लिम्बू, उहाँहरू कृपया यहाँ अघि आइदिनु। अनि उहाँलाई हामी दक्षिण पाल्ने भावले चन्दन पुष्पा अनि श्रीमती गीता तामाङले
बेड बनाएर उनीहरूको त्यो माङको उहिलेको माङको चाहिँ अब अछान बनायो। अछान बनाएर चाहिँ राखेर चाहिँ भोलि फेरि गएर चाहिँ रिक्वेस्ट गर्यो, लु अब हामीले रातभरि बनायौँ, अब तपाईँ जानुपर्छ भनेर।
मान गर्नुपर्ने तर त्यो रूपमा हामी सजिलै सिक्नुभएको सिक्नुभएको भन्ने उखानलाई गरेर एउटा सानो मिठो उपहार यहाँनिर हजुरको बाहुलीबाट प्रदान गर्नुहुनेछ।
हुन्छ, अब माङको आदेश अब मैले ढाँटेको छु होइन, अब जानै पर्छ। अब गएर चाहिँ अब जब जब अहिले तान बुन्ने छ नि, अब गएर त्यहाँ घरमा बस्यो, रहँदा बस्दा गर्दा गर्दा त्यहाँको वरिपरिको नेपालको जम्मै अब जय जितेर खलबलेको गाउँभरिको त्यो स्त्रीहरू बोलाएर चाहिँ तान बुन्नु सिकायो।
र समय मात्र थोरै समक्ष सभासद श्री भूपेन्द्र छेत्रीजी आइपुग्नु भएको रहेछ।
जति पनि अहिले हाम्रो लिम्बू जातिले लगाउँछौँ नि यो ड्रेसहरू, अब तान बुनेर तान बुन्नेहरू सबै उहिलेको
उहाँलाई कृपया हाम्रा श्री विनय शेर्पाजीले सुस्वागत जनाइदिनु म अनुरोध गर्दछु।
उत्पत्तिको युमामाङले सिकाउनु भएको। अनि युमामाङ चाहिँ रहँदा बस्दा रहँदा बस्दा त्यो जय जितेर खलबलेको बुढी पनि थियो घरमा होइन, बुढी पनि थियो। अन्त त्यसले गर्दाखेरि एक दिन त अब त्यो बाहिर घाम ताप्दै गर्दा अब ईश्वर हो उहाँ, ईश्वर हो शक्तिशाली। अन्त त्यो घरको जेठी बुढीलाई चाहिँ अब पराल्दै गर्दाखेरि चाहिँ आँखा लगाएर चाहिँ नि त्यही कुच्चोले चाहिँ त्यो माङलाई नै कुटी पठायो।
र सर्वप्रथम
माङले नै कुटी पठाउँदाखेरि चाहिँ अब चाहिँ म यहाँ बस्नु हुँदैन रहेछ, घरमा झगडा हुने रहेछ भनेर चाहिँ अब जय जितेर खलबले म हुन्छ म एकैछिन तिमीहरूको तालामाथि बस्छु भनेर चाहिँ एकछिन त्यो अब ईश्वर चाहिँ एकछिन माथि पसेको मात्रै थियो।
परिवारको प्रमुख श्रीमती चन्द्रमाया चेम्जोङ अनि उहाँका छोरा श्री राम नेवार अनि बुहारी श्रीमती रन्जिता छेत्री उहाँहरू चाहिँ अब परिवारका मवार
घरदेखि सेरी सानो एउटा उहिलेको सेरी सानो बाँस त्यो काठको हुन्थ्यो नि, त्यो अहिले कोही कोही घरमा हुन्छ।
र माङको बाहुलीबाट अरू धेरै केही दिँदैन, चाहेका अनि
अब त्यस्तोमा माथि पसी गएको, अब आउँछ छैन आउँछ छैन, त्यही भएर अल्पिनु भएको। त्यहाँबाट अल्पिनु भयो, अल्पिएपछि अब हराउनु भयो नि, माङ हराउनु भयो। त्यहाँको बादमा कति वर्षको बादमा चाहिँ अहिले उहाँको फेरि स्वरूप लिएर चाहिँ अहिले हाम्रो अहिले सोधुङ्गेमा सिक्कुम स्याम साहेब चेन युमा माङ जो आउनु भएको छ नि, उहाँकै स्वरूप लिएर फेरि ईश्वरकै स्वरूप लिएर मानवको रूपमा अहिले स्त्रीको रूपमा चाहिँ आउनु भएको छ।
आज यसरी नै बुहारी श्रीमती रन्जिता छेत्री उहाँलाई पनि माङद्वारा एउटा सानो उपहार अनि मिठाई प्रदान गर्नुहुनेछ।
तर मान्छेले अहिले पनि अझै विश्वास बिलिभ गरेको छैन उहाँकोमा कतिको पावर छ भन्ने कुरा।
त्यो चाहिँ हाम्रा दाजुले मैले यहाँको खाएको तपाईँहरूले आफ्नो छोरालाई चाहिँ माछा खदा गएर हामी स्वागत
अब जस्तै अब आज यहाँ पानी पर्दै थियो भने यो माङ यहाँ आउनु भएको थियो भने त्यसै अटोमेटिकली यो पानी रोकिन्थ्यो, आँधी तुफान रोकिन्थ्यो। अब अहिले मान्छेले चाहिँ उहाँले बुझ्नुको लागि चाहिँ हामीले मेडिटेसन गर्नुपर्छ, पुरा डुबेर सेवा आराधनाहरू गर्नुपर्छ, विधि विधान अनि नियमपूर्वक हामीले सिस्टमले अब बिहान बेलुका पूजा चाहिँ पाठ गर्नुपर्छ।
ससम्मान र त्यो भर्खर तपाईँहरूलाई थियो माङको आशीर्वाद हामीले माङको आशीर्वादले प्राप्त गरेका छौँ।
अनि तपाईँले सपनामा पनि तपाईँले देख्नुहुन्छ उहाँको अब फिलोसफी चाहिँ, माङको फिलोसफी चाहिँ to know one's own soul, अपने आपको जान्ना है है, आफैले आफैले चिन्नुपर्छ।
यो नै सबैभन्दा ठुलो सौभाग्य। र म volunteer साथीहरूलाई, हाम्रा अलिपुरका सम्पूर्ण साथीहरूलाई यो विनम्र निवेदन गर्न चाहन्छु भने यदि पनि खाना पण्डालतिर अझ केही पनि छ भने हाम्रो सम्पूर्ण भक्तजनलाई कृपया पण्डाल अघि ल्याइदिनु।
मान्छे भएपछि यो संसारमा किन आउनु पर्यो, संसारमा आएपछि कर्तव्य के हो भन्ने कुरा चाहिँ आफै आफ उत्पन्न हुन्छ। अनि हामीले आफ्नो टु नो अन सोल, हाम्रो आत्मा जब चिन्यौँपछि नि, आत्मा चिनेपछि सबैले माया लाग्न थाल्छ।
तपाईँहरू समक्षमा तपाईँहरूको प्रतीक्षा गर्नुभएको अनि तपाईँहरू सम्पूर्णको जिज्ञासालाई उजागर गर्नुहुन
किरा फट्याङ्ग्रादेखि लिएर लुडा राङ्ग्रादेखि लिएर बाजे बोजू कोही भोकाको नङ्गाकोले जम्मैले माया आउनु थाल्छ।
माङ कुन्सा तपाईँहरू समक्षमा अब प्रस्तुत हुन लागिरहेको छ।
त्यसले गर्दाखेरि अब ईश्वरले चाहिँ तपाईँको हामीले पुरा जानेर चाहिँ हामीले प्रार्थना गर्नु थाल्यौँ भने आफसे आफ तपाईँले के सन्तुष्टि मिल्छ, एकदम सम्पन्न हुन्छ, पैसा रुपियाँको लालच हुँदैन, कुनै त्यो राम्रो राम्रो स्त्रीको लालच हुँदैन।
यसर्थ इङ्ग्रेजीमा धेरै कुरा पाइन्छ तर माङ कुन्सा कम्ती नै पाइन्छ भन्ने उक्ति। र तपाईँहरूले जुन कुरो बजारमा ठ्याक्क पाउने तपाईँले जहिले पनि ग्रहण गर्न सक्नुहुन्छ भने माङ
तपाईँको माङप्रति मात्रै श्रद्धा चढाएपछि आफ्नो आफूलाई चाहिँ चिन्ने कोसिस चाहिँ गर्नुपर्छ भनेर अहिले सोधुङ्गेमा सिक्कुम स्याम साहेब युमा माङ हजुरले पनि त्यही भन्नुहुन्छ। र उहाँ आउनुभएको 21 वर्ष भयो। 21 वर्षको बादमा हाम्रो यसैपालि अस्ति धेरैभन्दा धेरै ठुलो हाम्रो सिक्किममा माङहिम मन्दिर बनिसकेको छ। अनि उनै सृष्टिकर्तालाई हामी धन्यवाद दिन चाहन्छौँ। हामी पनि योभन्दा अगाडि अन्धकारमै थियौँ, हामी सब अन्धकारमै थियौँ।
अन्तमा तपाईँले अन्तमा के भन्नु चाहनुहुन्छ तपाईँ?
अन्तमा फेरि पनि जति पनि हजुरको पेज हेरिरहनुहुने संसारैभरि है छरेर सारा भारतीयले जनसमुदायले यही भन्न चाहन्छु है, अपने आप को जानना चाहिए। ये संसार में जब आएगा तो फिर माँ जी का थोड़ा यूट्यूब चैनल भी है युमा धर्म करके, यो उसको कृपा करके युमा धर्म को फॉलो कीजिए, सब्सक्राइब कीजिए, युमा धर्म को थोड़ा प्रवचन सुन लीजिए, आपको सुधारने मौका आया है। अभी सब अच्छा ही होगा, बुरा तो भाग जाएगा, फिर अच्छा ही अच्छा आपको पास आएगा तो कुछ को भी कुछ नहीं बोल सकता है। फिर भी अच्छा तरीका से आप भी जी सको। जो आप लोग का ये चैनल देख रहा है, आपको चैनल को सब्सक्राइब कीजिए, फॉलो कीजिए। आपको मेरा इंटरव्यू लिया है, आपको भी बहुत बहुत धन्यवाद देता हूँ अंदर दिल से।
Thank you. दार्जिलिङ क्षेत्रमा नोरबस्ती ग्राममा आज प्रोग्राम कतिको सक्सेस मान्नुहुन्छ?
सबैलाई नमस्कार चढाउँदै आजको जुन चाहिँ प्रोग्राम राम्रोसँगले हाम्रो युमा माङले सक्सेस एउटा उहाँको आशीर्वादले राम्रो सक्सेस हुनुमा लाग्यो है। र यसरी नै सारा संसारमा जहिले पनि हाम्रो युमा माङको पाइलाबाट उहाँको प्रवचनबाट चाहिँ सबै मानिसले राम्रो ज्ञान प्राप्त पाउन सकोस्, आशीर्वाद पाउन सकोस् भन्ने यो कुरो चाहिँ म सबै माझको बिचमा यो कुरा राख्न चाहन्छु। यस कुरोमा चाहिँ हामीलाई आन्तरिक हृदयबाट यति साह्रो साँच्चै नै हामीले उहाँकोबाट जुन उहाँको प्रवचनबाट हामीलाई यति साह्रो शान्ति पिस लागेको छ र जहिले पनि हामी यही शान्ति पिसबाट उहाँको प्रवचनबाट चाहिँ यो बाँच्ने जीवन संसारमा ज्योति भइन्जेल चाहिँ राम्रोसँगले यस शारीरिक जीवन भइन्जेल चाहिँ हामी यही उहाँको प्रवचनबाट हामी बाँच्न र उहाँको आशीर्वादबाट हामी बाँच्न जिउन पाऊँ भन्ने आशिष छ।
युमा भनेको चाहिँ के हो?
युमा भनेपछि चाहिँ युमा भन्नेको अर्थ नै माथि तगिरा निवा फुमाङबाट चाहिँ यस एक्सा खाम्बे कुसेप भन्छ, यो संसारलाई जागरुकता लागि पठाउनु भएको, त्यस कारणले गर्दा माथिबाट आउन भएको माङले पठाउनु भएको, त्यस कारणले गर्दा चाहिँ उहाँलाई हामी नै जहिले युमा माङ थाङ्नु कि युवा माङ भनेपछि माथिबाट गड ब्लेसिङबाट आउनु भएको युमा भन्ने गर्छौँ
भविष्यमा यस्तो प्रोग्राम अगर दार्जिलिङ क्षेत्रमा भए पनि तपाईँ आउनुहुन्छ?
हामी आइबस्छौँ। हजुर, हामी यही नै चाहन्छौँ कि साँच्ची नै हाम्रो जुन चाहिँ यो हाम्रो युमा साम्योको जुन युमाबाट जुन भएको प्रवचनबाट चाहिँ साँच्ची नै मानिसलाई चाहिँ राम्रो ज्ञानबाट चाहिँ यस उहाँहरूको आयु प्रदान पाएर जाओस्, उहाँहरूलाई रक्षा पाएर जाओस्, उहाँहरू जिउने जीवन भइन्जेल चाहिँ यही प्रवचनबाट चाहिँ उहाँलाई आशिष प्राप्त भएर जाओस् भन्ने यही कुरा राख्न चाहन्छु।
नै हर्षित छौँ। हामी 23 अक्टोबर 2016मा सर्वप्रथम माङलाई हामीले यहाँ माथि तुम्बाई प्लेग्राउन्डमा ल्याएका थियौँ भने त्यसकै नजदिक यो सुरमन गाउँमा आज माङ आउनुभयो र यो धरतीलाई उहाँले चरण स्पर्श गरिदिनु भयो। यसको निमित्त चाहिँ हामी यस क्षेत्रवासीहरू फेरि पनि अति नै सबैजना अति नै हर्षित खुसी छौँ। योभन्दा अब ठुलो खुसी चाहिँ अरूको यो मन्दिर चाहिँ हाम्रो जुन चाहिँ माथि एउटा तुम्बाईको बनिँदैछ, माङले भन्नुभएको, मैले है यहाँनिर जसरी पानी वितरण गर्दै थिएँ भनेर यहाँ एउटा मन्दिर बन्यो, साँच्चै नै उहाँको चरण स्पर्श भएको भयो। तर आज यो जुन चाहिँ मन्दिर बन्ने निर्माण भएको छ त्यसमा चाहिँ 2004मा नै यो यहाँ जो बितेर जानुभयो घरको हाम्रो स्वर्गीय जितबहादुर चाहिँ उहाँले चाहिँ त्यति बेला माङलाई एउटा सपनामा है आफ्नो दर्शनमा देखेपछि चाहिँ उहाँले एउटा यो मन्दिर चाहिँ म माङको लागि केही दिन्छु भन्ने सोच राख्नुभएको थियो। तर उहाँको इच्छा हुँदा हुँदै पनि अब उहाँ बितेर जानुभयो बापत चाहिँ यो उहाँको परिवारको तर्फबाट बनाउनु भयो र उहाँलाई चाहिँ हामीले अब उहाँहरूको चाहिँ अब 99% छ भने 1% चाहिँ हामी अन्यले यसो आफ्नो आफ्नो बलबुता परिश्रमहरू के के कुनै सरसामानहरू दिएर चाहिँ सहयोग गरेका छौँ। आजको कार्यक्रमलाई एकदमै हामी एकदमै सफलीभूत भएको हामी कमिटीको तर्फबाट महसुस गर्छौँ र हामीले जति आमन्त्रित गरेका थियौँ त्योभन्दा पनि ज्यादा भक्तजनहरूको उपस्थिति रहेको थियो। अनि जुन हामीले नसोचेको व्यक्तिहरू जो आज माङ दर्शनको निम्ति आइदिनु भयो है, अनि जो जस्तो आइदिनु भयो उहाँहरू एकदमै शान्त प्रकारले माङको प्रवचनहरूलाई श्रवण गरिदिनु भयो र यसको निम्ति हामी अति नै खुसी छौँ र हामी यो चाहिँ सफल भएको महसुस गर्दछौँ।
जो हामी सबै अब प्रोग्राममा सरिक हुने सबै है भक्तजन भनौँ, अब उहाँहरूको एउटा उपस्थितिले गर्दाखेरि आजको यो जो माङ हिम उद्घाटन समारोह एकदम सफल भएकोमा हामी ज्यादै खुसी। अब यहाँ माङलाई त हामी धेरै धेरै अब माङ आएर उहाँको बाहुलीबाट जो उद्घाटन भयो, हामीले जो सोचेको भन्दा ज्यादै एउटा समारोह, यो समारोह सफल भएकोमा हामी खुसी। साथै सबै क्षेत्र क्षेत्रबाट आउनुहुने माङका प्यारो भक्तजन भनौँ, आस्था राख्नुहुने उहाँहरू सबै उपस्थित भएर हाम्रो प्रोग्रामलाई सफल तुल्याइदिनु भएकोमा हामी धेरै धेरै धन्यवाद छौँ, खुसी छौँ। अरू बस।
म यही भन्न चाहन्छु, यहाँ हाम्रो नयाँ ग्राम सुरमान गाउँ जुन चाहिँ अघि हाम्रो शिवले भन्नुभयो, जितबहादुर चाहिँ उहाँको जुन चाहिँ एउटा इच्छा थियो, जुन चाहिँ इच्छा चाहिँ आज उहाँको फ्यामिली छोराले पुरा गर्नुभएको छ। म मात्रै होइन, हामी जति साम्यको हामी परिवार छौँ, सिक्किमदेखि लिएर यो हाम्रो बङ्गाल भयो, दार्जिलिङ भयो, यता नेपालमा सबै हामी एकदमै खुसी छौँ, एकदम हर्षित छौँ। त्यसमा श्रद्धालुहरू सायद आज त जति सक्दो मेरो विचारमा चाहिँ आउनुभएकै हो र पनि सायद छुटफुट छुट्नुभयो होला। के भन्दाखेरि यहाँ जुन चाहिँ अब जितबहादुर उहाँको सुपुत्र उहाँले भनिसक्नु भएको छ, जुन चाहिँ मन्दिरको चाबी हाम्रो कमिटीलाई दिइराख्नु भएको छ, यहाँ सधैँ के भन्छ पूजापाठ होस् भनेर, यसलाई चाहिँ दीर्घायु होस् भनेर उहाँले कमिटीलाई चाबी सुम्पिसक्नु भएको छ। जति पनि छ के भन्छ अहिलेको यो युगमा हामीले कुन चाहिँ बाटोलाई अप्नाउनु पर्ने, धर्म त आफ्नो छँदैछ हो, काम आफ्नो छँदैछ, र पनि आफ्नो सोच विचार यसमा यो छैन यो लिम्बू समुदायको मात्रै भनेर छैन, यसमा अन्य धर्म सबैलाई समेटेर के भन्छ हामी यसलाई के भन्छ अघि बढाउँदैछौँ।